इमली देख्न सक्नुहुन्छ। Hello everyone, welcome to my new vlog. हिजो चाहिँ मैले हजुरहरूलाई भाटभटेनीमा सपिङ गर्न गएको देखाएको थिएँ अनि के के किनेर ल्याएँ भन्ने चाहिँ देखाएको थिइनँ। आज मैले हिजो भाटभटेनीबाट के के ल्याएँ भनेर देखाउन गइरहेको छु। I hope हजुरलाई भिडियो मनपर्छ होला। भिडियो मन पर्यो भने like, comment, share and subscribe
गरिदिनु।
अब चाहिँ म मेरो हिजोको सपिङ के के गरेँ देखाउँछु है। फर्स्ट आइटम छ यो पिज्जा कटर। मैले जुन चाहिँ 230 रुपियाँमा लिएको थिएँ। मलाई चाहिँ यो चाहिएकै थियो। पिज्जा मात्र होइन, रोटीहरू पनि काट्न मिल्छ बाबुको लागि, सानो सानो पिसहरू बनाउनुको लागि, त्यही भएर लिएको। फर्स्ट आइटम चाहिँ पिज्जा कटर, जसको मूल्य 230। सेकेन्ड आइटम चाहिँ यो चाहिँ अस्ति नै नि मैले लिएको थिएँ डब्बाहरू। मलाई फेरि यो मन परेर चारवटा फेरि एड गरेँ किचनको लागि, जसको मूल्य चाहिँ 30 रुपियाँ थियो। पहिला पनि 30 नै थियो। यसको चाहिँ मैले चारवटा लिएको छु, देख्न सक्नुहुन्छ चाहिँ चारवटा भइहाल्यो। नेक्स्ट आइटम छ यस क्युटवाला डस्टबिन। मैले चाहिँ बाबुको लागि लिएको हो। अनि बाबुले पेन्सिलहरू तिखारेर राख्नुहुन्छ, यहाँ फोहोरहरू राख्नुहुन्छ, अनि ठ्याक्क टेबलमा राखिदिनुहुन्छ भनेर लिएको। कस्तो छ, क्युट छ है। नेक्स्ट आइटम छ, के छ, सानो केचप राख्ने बोतल। मलाई चाहिँ साह्रै क्युट लागेर लिएको, जसको मूल्य चाहिँ बाबुको 45 रुपियाँ थियो।
बाबुको।
यसको मूल्य चाहिँ 215 रुपियाँ छ। नेक्स्ट आइटम छ गुन्द्रुकको अचार। मलाई चाहिँ एकदम मनपर्छ साथीहरू गुन्द्रुकको अचार, त्यही भएर मैले यो ग्रोसरीबाट लिएको, तल भाटभटेनीको तलबाट, जसको मूल्य चाहिँ 234 रुपियाँ रहेको थियो। नेक्स्ट आइटम छ, कति क्युट छ हेर्नु न। यो चाहिँ सानो डाँडी, यसले चाहिँ आइसक्रिमहरू निकाल्न सजिलो अनि घिउ पनि निकाल्न मिल्दो रहेछ, अनि त्यही भएर मैले सानोवाला लिएको।
बाबुको है।
बाबुको यो पनि। यसको मूल्य चाहिँ 85 रुपियाँ रहेको छ। नेक्स्ट आइटम छ यो सानो क्युट डब्बा। मैले चाहिँ फ्रिजमा यो खुर्सानीहरू राख्नुहुन्छ भनेर लिएको यो चाहिँ। यसको पनि मूल्य यो 50 रुपियाँ रहेको छ यसको मूल्य। नेक्स्ट आइटम छ बाउल। मसँग चाहिँ घरमै अलरेडी यस्तै एउटा थियो, अनि मैले दुईवटा बनाउनुको लागि अझ एउटा लिएको, जसको मूल्य चाहिँ 155 रुपियाँ रहेको थियो। यो सबै मैले भाटभटेनीबाटै लिएको। नेक्स्ट आइटम छ इमली, देख्न सक्नुहुन्छ। यो चाहिँ मैले तल ग्रोसरीबाट लिएको। यसको मूल्य चाहिँ 102 रुपियाँ छ। इमली चाहिँ चटपटमा नि मिल्ने अनि अरू अरू कुराहरूमा पनि मिल्ने भएर लिएको। मलाई चाहिँ एकदम मनपर्छ, त्यही भएर मैले लिएको। नेक्स्ट आइटम छ
मामु, अब आउनुहुन्छ है।
अनि बाबा।
बाबा।
अनि यो चाहिँ बिस्कुट, यो चाहिँ बाबुको फेभरेट हो, त्यही भएर मैले दुइटा लिएको छु। एउटाको मूल्य चाहिँ 50 रुपियाँ थियो, मैले चाहिँ दुइटा लिएँ। नेक्स्ट आइटम छ यो बिस्कुटहरू। यो चाहिँ मैले चारवटा लिएको थिएँ, बाबु चाहिँ दुइटा खाइसकेँ। यसको चाहिँ एउटाको 20 रुपियाँ थियो, भइहाल्यो। नेक्स्ट आइटम छ यो कपुर। यो चाहिँ बत्ती बाल्नको लागि लिएको मैले। धेरै नै यो नर्मल पसलमा पाइनुभन्दा धेरै नै देखेर मैले लिएको।
है।
यस 95 थियो यसको मूल्य। नेक्स्ट आइटम छ यस वा, देख्न सक्नुहुन्छ यो चटनीहरू राख्नको लागि, केचपहरू राख्नको लागि एकदम राम्रो हुन्छ।
है। यो है।
यस लिएको। एउटाको मूल्य चाहिँ 95 थियो। यो चाहिँ मैले दुइटा लिएँ, भ्लगहरूमा पनि युज हुन्छ भनेर लिएको दुइटा। आइटम त भ्याइएछ। यति नै हो साथीहरू, मैले हिजो भाटभटेनीबाट यति नै हो सपिङ गरेको। I hope हजुरहरूलाई भिडियो मनपर्छ होला। भिडियो मन पर्यो भने like, comment, share and subscribe गर्न नबिर्सिनुहोला। Thank you so much, bye.